होइन सबै मेरो टोली अनेक जारी छ गाइज होइन। हामी ठुलो समाज छौँ गाइज। दस बाई।
पर्यटन रूपमा यसलाई आन्तरिक र बाह्य पर्यटकहरू यहाँनिर चाहिँ यो चोलिङ पार्कमा आएर धेरै कुराहरू यहाँनिर।
सम्पूर्ण दर्शकवृन्द, हामी आज सबैजना एकजुट भएर सदा झैँ लाग्दै आएको राँके मेला, जुन पाँचथर जिल्लाको यासोक भन्ने ठाउँमा लाग्ने गर्दछ। दर्शकवृन्द, विगतदेखि हामी सबैजना एक भएर हामी आज मेलासम्म यात्रामा छौँ गाइज।
यात्रा हाम्रो राँके मेला हो। सम्पूर्ण दर्शकवृन्द होइन, हामी चाहिँ अब एउटा ठुलो समूह बनाएर गाइज होइन, सबै गाउँकै दाइ भाइहरू होइन, जुन तपाईँको पाँचथर जिल्लाको यासोक भन्ने स्थानमा गाइज होइन, विगतबाट लाग्दै आएको राँके मेला जुन गाइज होइन, श्रावण 2 गते सदाबाट लाग्दै आएको मेला हामी गाउँको दाइ भाइ सबै मिलेर हामी एकजुट भएर गाइज होइन, जाँदैछौँ गाइज। अहिले हामी मेलबटे भन्ने स्थानमा छौँ गाइज। अब यहाँबाट हामीलाई गाइज होइन, यासोक पुग्न करिब हामीलाई लगभग 10 मिनट लाग्ला गाइज होइन। हाम्रो समूह ठुलो छ गाइज होइन। आउँदैछ गाइज। दर्शक सबै यो हाम्रै एउटै टोली हो गाइज होइन, एउटै वार्डको हाम्रो होइन, एउटै गाउँको गाइज। आज एक भएर गएको गाइजहरू है त। अनि गाइज बाटो सहज छ गाइज होइन, बिस्तारै जान्छौँ हामी। अब किनभने गाइज होइन, समय धेरै बाँकी रह्यो क्या। हामी सदा होइन यासोक भन्ने स्थानमा दिउँसोको 4 बजे 5 बजीतिर लाग्थ्यौँ सदा। आज विशेष गरी मेलाले गर्दा हामी अलिक चाँडै आयौँ गाइज। त्यही भएर हामी एकदम ढुक्क भएर बिस्तारै जाने गाइज। टोली आउँदैछ गाइज। अब पुगेर हामी होइन इन्टरटेनमेन्ट आफ्नै तरिकाले गर्छौँ गाइज होइन। अनि आज मेला पनि गाइज होइन, निकै ठुलै लाग्ला कि भन्ने हामी आशा छौँ गाइज। के हुन्छ गाइज, भरे म त्यहाँको झलक दृश्यहरूलाई पनि म गाइजहरूलाई देखाउने प्रयास गर्छु है त गाइज। सम्पूर्ण दर्शकवृन्द होइन, हामी पुग्नु परेछ गाइज होइन, त्यो पारी देखिएको डाँडामा हो जुन आजको मेला लाग्ने स्थान गाइज होइन। हामीलाई अब यहाँबाट करिब 5 मिनट लाग्ला गाइज त्यहाँ पुग्न। दर्शकवृन्द, म भिडियोलाई यसरी नै निरन्तरता दिनेछु है गाइज। दर्शकवृन्द होइन, सबै मेरो टोली अनेक जारी छ गाइज होइन। हामी ठुलो समाज छौँ गाइज। दस बाई।
दर्शकवृन्द, बर्खाको यहाँ भएको कारण बाटो अलिकति लामै छ, तैपनि हामी बिस्तारै अघि बढ्छौँ गाइज।
सम्पूर्ण दर्शकवृन्द, अहिले हामी यसोक भन्ने स्थानमा आइपुग्यौँ। अब यहाँ हामी बाइकमा आवश्यक पेट्रोलहरू लाएर हामी यसोकबाट रानीको गाविस, जहाँ एउटा चतुङ पार्कको निर्माण भएको एउटा हामीले सुन्नमा आएको कारण हामी उक्त स्थानसम्म अब यहाँबाट हामी लाग्छौँ गाइज। त्यो दर्शकवृन्द, हामीले अहिले यासोक बजारलाई छोडेर हामी अब रानीको गाविसतिर प्रवेश गर्नतिर लाग्यौँ गाइज। हामी अब डाइरेक्ट चतलुङ पार्क भन्ने स्थानमा पुगेपछि म त्यहाँको दृश्यहरूलाई पनि म दर्शकवृन्दहरूलाई देखाउने प्रयास गर्नेछु गाइज। सम्पूर्ण दर्शकवृन्द, अहिले हामी रानीको गाविसको 3 दिन बजार आइपुग्यो गाइज। अब यहाँबाट करिब हामीलाई 1 किलोमिटर माथि जानु पर्छ गाइज। दर्शकवृन्द, चतलुङ पार्क भन्ने स्थानमा जानको लागि यहाँबाट अफरोड जानुपर्ने हुँदो रहेछ गाइज। हामी लाग्छौँ अब अफरोड। यस स्थानमा पुग्ने क्रममा अलिकति बाटोको अलिकति असहज रहेछ गाइज होइन। हामीले एउटा सङ्घर्षपूर्ण यात्रालाई झेल्दै हामी यस स्थानमा आइपुग्यो गाइज। अब दर्शकवृन्द, म तपाईँहरूलाई यहाँ वरिपरि निर्माण हुँदै गरेको चोलुङ पार्कको दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्दछु गाइज होइन। निर्माण कार्य गाइजहरू होइन तपाईँको जारी रहेछ गाइज। करिब तपाईँको 90% जति काम हुँदै रहेछ गाइज होइन। आशा गरौँ गाइज चाँडै यस पार्कको निर्माण भइसकोस् गाइज होइन। त्यस पश्चात दर्शकवृन्द होइन, यो पनि एउटा बहुचर्चित एउटा पर्यटकीय स्थल बनोस्। निर्माण समिति सम्पूर्ण समूहलाई मेरो अग्रिम शुभकामना पनि म दिन चाहन्छु दर्शकवृन्द। दर्शकवृन्द होइन, आङसुलाङ निवासी श्री विजय आङदम्बे दाई यस चोलुङ पार्कको उज्जवल भविष्यको लागि एउटा कामना सँगसँगै केही कुराहरू राख्न गइराख्नु भएको छ दर्शकवृन्द।
एउटा पर्यटनीय रूपमा यसलाई आन्तरिक र बाह्य पर्यटकहरू यहाँनिर चाहिँ यो चोलुङ पार्कमा आएर धेरै कुराहरू यहाँनिर अध्ययन यसको यहाँबाट धेरै कुराहरू चाहिँ अब तेह्रथुम यहाँबाट धेरै चाहिँ अन्य पालिकाहरू पनि देख्न पाइने अत्यन्तै रमणीय र अन्य पर्यटक साथीहरूलाई पनि यस चोलुङ पार्कमा आएर चाहिँ अत्यन्तै सुन्दर एउटा प्रकृति भरिपूर्ण यो चोलुङ पार्कमा आएर आनन्द महसुस गरिदिनु र यहाँनिर चाहिँ विभिन्न।
दर्शकवृन्द, दाइले यहाँ केही कुराहरू राख्दै गर्नुभएको समयमा म पनि तपाईँहरूलाई यस स्थानबाट देख्न सकिने वारिपारिको डाँडाकाँडा अनि यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु दर्शकवृन्द। दर्शकवृन्द होइन, यस पार्कको उज्जवल भविष्यको कामना गर्दै हामी अब यस स्थानबाट हामी राँके मेलातिर हामी प्रस्थान हुन्छौँ गाइज। ल त दर्शकवृन्द। दर्शकवृन्द, अब हामी यहाँ एकैछिन नास्तामा व्यस्त हुन्छौँ। त्यस पश्चात हामी मेला करिब 1-2 घन्टा जति डुल्छौँ अनि हामी आफ्नो गन्तव्य स्थान, आफ्नो निवास आङसुलाङतिर फर्किन्छौँ गाइज है त।